नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। अरण्य काण्ड सर्ग 31। अकम्पन रावणलाई राक्षसहरू मारिएको खबर दिन जान्छ। सो खबर थाहा पाएपछि रावण मारीच कहाँ आउँछ र मारीचको उपदेशले फेरि लङ्का फर्केर जान्छ। यसपछि अकम्पन नाउँ गरेको राक्षस हत्तपत्त जनस्थानबाट प्रस्थान गरी बडो वेगले लङ्कामा पुगेर रावणलाई यस प्रकारसँग भन्न लाग्यो, हे राजन, जनस्थानमा बस्ने धेरै राक्षसहरू मारिए, युद्धमा खर पनि मारिए, म बल्ल तल्ल यहाँ आएको छु। यति सुन्दैमा रावणका आँखा रिसले राता भइगए। आफ्नो तेजले डराउने हो कि जस्तो गरेर त्यो अकम्पनलाई भन्न लाग्यो, मेरो त्यो भयङ्कर जनस्थानलाई नाश पार्ने कसको आयु सकिएको हो? कसैले यी तिनै लोकमा रहने इच्छा नगरेको हो? मसँग विरोध गरेर त इन्द्र, कुबेर, यम र विष्णुलाई पनि सुखपूर्वक रहन सक्दैनन्। म कालको पनि काल हुँ। म आगोलाई पनि डराउन सक्दछु। मृत्युलाई समेत मार्ने ममा सामर्थ्य छ। म वायुको वेगलाई आफ्नो वेगले बलैसँग रोक्न सक्दछु। रिसाएपछि त आफ्नो तेजले सूर्य र अग्निलाई डराउन सक्दछु। यस प्रकारसँग 10 टाउको भएको रावणलाई रिसाएको देख्दा त्यो अकम्पन डरायो र हात जोडेर सन्देहयुक्त वचनले उसँग अभय माग्न थाल्यो। राक्षसहरूमा श्रेष्ठ रावणले अभय दिएपछि अकम्पन निडर भएर स्पष्ट कुरा भन्न लाग्यो, महाराज, दशरथका छोराको नाम राम हो। सिंहको जस्तो यिनको शरीरको बनोट छ। यिनी तरुणा छन्। यिनको काँध अग्लो र हात बाटुला र लामा छन्। सामलो यिनको वर्ण छ। यिनी महायशस्वी, राम्रा र अत्यन्त पराक्रमी छन्। खर र दूषणलाई यिनैले मारेका हुन्। अकम्पनको कुरा सुन्दा राक्षसहरूको राजा रावण सर्प झैँ स्वा स्वा गरेर यो कुरा सोध्न लाग्यो, हे अकम्पन, के यो रामचन्द्र सबै देवता र इन्द्रलाई साथमा लिएर जनस्थानमा आएको छ? रावणको कुरा सुन्दा अकम्पन फेरि पनि महात्मा रामचन्द्रको बल र पराक्रमको वर्णन गर्न लाग्यो। राम बडा तेजस्वी र सबै धनुर्धारीमा श्रेष्ठ छन्। देवताहरूका अस्त्रको यिनलाई बेस ज्ञान छ र यिनको धर्मपूर्वक युद्ध गर्दछन्। यिनी जत्तिकै बलिया यिनका भाइ लक्ष्मण छन्। यिनका आँखा राता छन्, दुन्दुबीको जस्तो स्वर छ र पूर्ण चन्द्रमा जस्तो राम्रो मुख छ। जसरी आगो वायुलाई आफ्नो साथमा लिएर भस्म गर्दछ, त्यसै गरी आफ्नो भाइलाई साथमा लिई राजश्रेष्ठ रामचन्द्रले जनस्थानको विनाश पारिदिए। त्यहाँ देवता अथवा महात्मा कोही पनि थिएनन्। यस कुराको तपाईँ विचारै नगर्नुहोस्। रामले सुन जडेको पखेटा भएका बाण चलाएथे। रामको धनुबाट छुटेका बाणले पाँच मुख भएका सर्प भई राक्षसहरूलाई खाइदिए। डराएका राक्षसहरू जता जता भाग्दथे त्यतै त्यतै रामलाई आफ्नो सामुन्ने उभिरहेको देख्दथे। यस प्रकारसँग हे पापरहित रावण, रामचन्द्रले तपाईँको जनस्थानको विनाश पारेका हुन्। अकम्पनको यो कुरा सुनेर रावण म राम र लक्ष्मणलाई मार्नको निम्त जनस्थानमा जान्छु भन्न लाग्यो। रावणले यस्तो भनेको सुन्दा अकम्पनले भन्यो, हे राजन, रामचन्द्रको जस्तो बल र पराक्रम छ सो यथार्थ मबाट सुन्नुहोस्। महायशस्वी रामचन्द्र रिसाएर रणभूमिमा आएको खण्डमा कसैले पराक्रमद्वारा उनलाई रोक्न सक्दैन। रामचन्द्र पानीले पूर्ण भएको नदीको वेगलाई आफ्ना बाणले रोक्न सक्दछन्। तारा, ग्रह र नक्षत्र सहितको आकाशलाई नष्ट गर्न सक्दछन्। यी श्रीमान राम दुःखमा परेकी समस्त पृथ्वीको उद्धार गर्न सक्दछन्। समुद्रको तीरलाई फोरफार पारेर रामचन्द्र समस्त संसारलाई डुबाइदिन सक्दछन्। समुद्र र वायुको वेगलाई आफ्ना बाणले रोक्न सक्दछन्। पुरुषश्रेष्ठ महायशस्वी रामचन्द्र आफ्नो पराक्रमले समस्त लोकको संहार पारेर फेरि नयाँ प्रजालाई उत्पन्न गराउन सक्दछन्। हे रावण, तपाईँ रामचन्द्रलाई युद्धमा जित्न सक्नुहुन्न। जसरी पापीले स्वर्गलाई जित्न सक्दैन, त्यसै गरी तपाईँका कसैले पनि उनलाई जित्न सक्ने छैनन्। सबै देवता र असुरहरू मिलेर पनि यिनलाई मार्न सक्दैनन्। तर यिनलाई मार्ने एउटै उपाय छ। तपाईँ मन दिएर सुन्नुहोस्। यिनकी सीता नाउँ गरेकी स्त्री बढी राम्री र तरुणी छन्। यिनका सबै अङ्ग राम्रा छन्। रत्नै रत्नले सुशोभित भएकी यिनी स्त्रीहरूमा एउटा रत्न हुन्। देवी, गन्धर्वी, अप्सरा, पन्नगी कुनै स्त्रीको पनि यिनीसित तुलना हुन सक्दैन। मनुष्यकी कन्या त कसरी त्यस्तो हुन सक्लिन्? त्यस घोर वनमा रामलाई धोकामा पारेर तपाईँ उनकी स्त्रीलाई हरेर ल्याउनुहोस्। सीता बिना राम बाँच्न सक्दैनन्। राक्षसको राजा महाबाहु रावणले अकम्पनको कुरा निको मानेर विचार गरेर उसलाई भन्न लाग्यो, ठिक हो, भोलि सबेरै सारथीलाई साथमा लिई म एक्लै जान्छु र प्रसन्नतापूर्वक जानकीलाई हरेर यस लङ्कापुरीमा लिई आउँछु। यति भनेर रावण सूर्य समान चहकिलो गदा जोतिएको रथमा सवार भई आफ्नो तेजले दशै दिशालाई प्रकाशमान तुल्याउँदै हिँड्यो। यस समयमा आकाशमा जान लागेको रावणको रथ मेघमण्डलमा चन्द्रमाले झैँ शोभा दिइरहेको थियो। धेरै टाढा गएपछि रावण तारकाको छोरो मारिचको आश्रममा पुग्यो। मानिसलाई दुर्लभ हुने खाने चिजबिजले मारिचले आफ्नो राजाको सत्कार गर्यो। आश्रममा जलले स्वयं रावणको सत्कार गरी मारिच मतलब भरिएको कुरा भन्न लाग्यो, हे राक्षसेश्वर राजन, बताउनुहोस्, के राजधानीमा सबैलाई कुशलता छ? तपाईलाई यहाँ हतपत गर्दै आएको देख्दा मलाई शङ्का लाग्न लागेको छ। यसको मैले केही कारण बुझ्न सकिनँ। मारिचको यो कुरा महातेजस्वी र बोल्नमा चतुरो रावण यस प्रकारसँग भन्न लाग्यो, हे बाबु, बडो कठिन काम गर्न सक्ने रामचन्द्रले खर आदि गरिएका जो मेरा सिमानाको रखवाली गर्ने थिए तिनीहरूलाई मारिदिए। जुन जनस्थान अवध्य थियो त्यो जम्मैलाई युद्धमा सखा पारिदिए। तसर्थ रामकी स्त्री हरण गर्ने काममा मलाई मद्दत गर। राक्षस राजको कुरा सुनेर मारिच भन्न लाग्यो, कुन मित्र रूपी शत्रुले तपाईलाई सीता हरण गर्ने कुरा भनेछ? तपाईले कसलाई यसरी बोलाउनु भएछ जो तपाईको बढ्ती भएको हेर्न सक्दैन? तपाईलाई सीतालाई लिएर आउने सल्लाह कसले दिएको हो मलाई भन्नुहोस्। राक्षसहरूको गौरव कसले नाश गर्न खोजेको रहेछ? यस विषयमा जसले तपाईलाई उत्साह दिइरहेको छ त्यो अवश्य तपाईको हातबाट भयंकर साँपको मुखबाट दाँत उखेल्न खोजिरहेको छ। यस्तो काम गराउन लगाएर कसैले तपाईलाई कुबाटोमा लैजान खोजेको हो। सुखसित सुतिरहनु भएको तपाईको माथमा कसले यो प्रहार गरेको हो? हे रावण, यी रामचन्द्र गन्ध हस्ती छन्, अर्थात् यिनको गन्धले हात्ती भाग्दछन्। रणभूमिमा यिनीतिर हेर्न पनि सकिन्न। उत्तम कुलमा उत्पन्न भएका यिनको सुँड हो, मद यिनको प्रताप हो, दुईटा राम्रा हात यिनका दाँत हुन्। यी मनुष्य रूपी सिंह सुतिरहेका छन्, यिनलाई बिउजाउनु उचित छैन। रणभूमिमा जो कल बल छल हुन्छन् यी तिनैका रौँ हुन्। चतुरा राक्षस रूपी मृगलाई नाश पार्ने बाण यिनका अङ्ग हुन्। तिखा तिखा तरबार दाँत हुन्। हे राक्षस राज, रामरूपी भयानक पातालको मुखमा तपाईले हाम फाल्नु उचित छैन। धनु यस पातालमा हिंसक जन्तु हुन्। बाहुबललाई यहाँको हिलो भन्ठान्नुहोस्। बाणलाई तरङ्ग सम्झनुहोस् र घनघोर सङ्ग्राम यसको बहाउ हो। हे लङ्केश्वर, तपाईँ प्रसन्न रहनुहोस् र लङ्कालाई आनन्दमा राख्नुहोस्। सुखसित फर्किहाल्नुहोस्। आफ्ना आइमाईसँग विहार गर्नुहोस्। मारिचको यो कुरा सुनेर रावण लङ्कामा फर्केर आयो र आफ्नो सुन्दर राजभवनमा रहन लाग्यो।